Bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay, 'cause my message.
Hello साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। हिजो भएको खेलमा इन्डिया भर्सेस श्रीलङ्काको गेममा श्रीलङ्काले इन्डियालाई सेकेन्ड गेममा हराउन सफल भएको छ। श्रीलङ्का जस अहिलेसम्म धेरै भयो के गेम जितिरहेको थिएन, त्यही भएर श्रीलङ्कालाई यो गेम यो सिरिज हुनुभन्दा अगाडि इन्डियाले एकदम लाइटली लिइरहेको थियो कि जस्तो टिम लगे पनि जस्तो खेले पनि जितिन्छ भनेर के। तर श्रीलङ्काले हिजो देखाइदियो कि इन्डियालाई कि तिनीहरू पनि एकदम राम्रो टिम हो भनेर के। हिजोको गेमको कुरा गरौँ है। श्रीलङ्काले पहिला टस जितेर ब्याटिङ रोज्यो है। अनि ब्याटिङ रोजेर फर्स्ट बलमै मोहम्मद सिराजले विकेट लिइदियो कि। त्यहाँदेखि श्रीलङ्का एकदम डाउन भएको थियो कि। तर सेकेन्ड विकेटको पार्टनरसिप एकदम राम्रो भएको थियो है। 70 प्लसको पार्टनरसिप भएको हुनाले जस अलिकति कमब्याक गर्यो क्या तिनीहरूले। तर फेरि मिडल अर्डरमा तिनीहरूको एकदम नराम्रो भयो कि, विकेट चाँडचाँडै गयो है, धेरै रन बनाउन सकेनन् कि, कोही पनि 50 रन कटाउन सकेनन् है, कोही 10 रन कोही 20 रन यस्तै बनाउन भइरहेको थियो। तर लास्टतिर फेरि अस्तिको ब्याट्सम्यान त्यो दुनित वेलालागे र कमिन्दु मेन्डिसले त्यो एकदम राम्रो पार्टनरसिप तिनीहरूले दुईजनाले। अनि त्यसपछि लास्टमा त्यो अकिला धनञ्जयले पनि 15 रन हानेको थियो। उसले पनि जो 3-4 जनाले लास्टको एकदम राम्रो पार्टनरसिप गर्यो कि, त्यही पार्टनरसिप गर्दाखेरि 240 रनको टार्गेट त्यो दिन सफल गर्यो त्यो है हिजो श्रीलङ्काले। अनि त्यसपछि बलिङको कुरा गरौँ भने इन्डियाबाट मोहम्मद सिराजले सुरुमा जुन विकेट लियो त्यसपछि राम्रो कमब्याक गर्न सकेन कि सिराजले है। किनभने फर्स्ट बलमा फर्स्ट विकेट लिइसकेपछि त्यो खास त्यसको दिन हुनपर्ने, खास सिराजको दिन हुनुपर्ने, अझै राम्रो बलिङ गर्नुपर्ने, तर लास्ट लास्टतिर भएन कि, उसले लास्ट लास्टतिर झन् मार खायो कि। राम्रो बलिङ भनेको हिजो वासिङटन सुन्दरले गर्यो एकदम राम्रो बलिङ, दुईवटा स्पिनरले एकदम राम्रो बलिङ गरेको थियो। 10 ओभरमा 3 विकेट लिएको थियो सुन्दरले। अनि त्यस्तै कुलदीप यादवले पनि 10 ओभरमा 2 विकेट लिएको थियो, 33 रन दिएर 2 विकेट लिएको थियो। अनि हिजो रोहित शर्मा पनि बलिङ गरेको थियो क्या। मलाई लाग्दैन क्या रोहित शर्माले बलिङ गर्नुपर्ने थियो त्यहाँ, किनभने आफ्नो मेन मेन बलरलाई के भन्छ राम्रै गरिरहेको थियो, त्यति नराम्रो त मार खाइरहेको थिएनन् है। अर्शदीपको एक ओभर बाँकी नै थियो, अक्षर पटेलको एक ओभर बाँकी नै थियो है। आफैले गर्नुभन्दा आफ्नो प्लेयरहरूलाई बलिङ के भन्छ आफ्नो बलरहरूलाई बलिङ गर्न दिएको भए सायद 240 रन बन्थेन होला कि मेरो विचारमा है। अझै थोरै रनमा प्याक हुन्थ्यो होला है। अनि त्यो सबको सानसानो गल्ती भए लाइटली लियो क्या, मलाई लाग्छ श्रीलङ्कालाई एकदम लाइटली एकदम हल्का फुल्का लिएर गेम खेले जस्तो लाग्यो है। त्यही भएर ब्याटिङमा पनि देखिरहेको छ क्या त्यो है, आफ्नो मेन मेन ब्याट्सम्यानलाई 7 डाउन 8 डाउन पठाइरहेको छ है। अब केएल राहुल अनि श्रेयस अय्यर 6th down 7th down आइरहन् क्या ब्याटिङ गर्न। अनि त्यही भएर पनि मलाई लाग्छ रोहित शर्मा र अहिले यो गौतम गम्भीरको कम्बिनेसन चाहिँ, कोच र क्याप्टनको कम्बिनेसन चाहिँ अलिकति नमिले नमिले जस्तो लागिरहेछ कि खै किन एकदम एक्सपेरिमेन्ट बढी भइरहेको छ कि। एक्सपेरिमेन्ट अलि वान डे भन्दा के भन्छ टी20मा गर्दा ठिकै हो है, किनभने थोरै ओभरको हुन्छ। तर यो वान डेमा भनेपछि मेन्टली के चाहिन्छ कि, मेन्टली फिजिकली एकदम बवाल चाहिन्छ कि, होइन भने 240 रन पनि चेस गर्न गाह्रो हुन्छ क्या। हिजो त्यही देखियो कि सुरुको ओपनरले जति राम्रो ब्याटिङ गरे पनि मिडल अर्डरले यदि राम्रो ब्याटिङ गर्न नसकेनन् भने म्याच 100% हारिन्छ क्या। त्यही भयो कि हिजो रोहित शर्मा र शुभमन गिल के राम्रो पार्टनरसिप गरेको थियो कि 97 13-14 ओभरमा लगभग 100 रन बनिसकेको थियो कि इन्डियाको, तैपनि लास्टमा 140 रन बनाउँदाखेरि 30-40 ओभरमा बनाउन सकेनन् कि इन्डियाले। आखिरमा त्यो किन भयो भने चाहिँ मिडल अर्डरले रनै हानेन कि। Shubham Dube 0 run, KL Rahul 0 run, Shreyas Iyer जम्मा 7 रन, अक्षर पटेल र वासिङटन सुन्दरले जस राम्रो खेलेको थियो दुईजनाले है मिडल अर्डरमा, तिनीहरूले चाहिँ कोसिस गरे हो तर जिताउन सकेनन्। लास्ट त अब बलरलाई त के भनौँ है, कुलदीप यादव, सिराज अनि अर्शदीप त यिनीहरूलाई त अब नगरे नै हुन्छ, किनभने मेन ब्याट्सम्यानहरूले केही गर्न सकेनन् भने त बलरहरूले बिचरा बलिङमा गरेकै हो नि तिनीहरूले है। त्यही भएर हिजो इन्डियाले 240 रन पनि चेस गर्न सकेन कि, 32 रनले हारेको, 208 रन जम्मा बनाउन सक्यो। 42 ओभर मात्र खेल्यो कि, 8 ओभर बाँकी रह्यो कि इन्डियाको, पहिल्यै आउट भयो कि, सबै अल आउट भयो। अनि त्यस्तै अब इन्डियाको दुईवटा गेम सकियो है। एउटा गेम त अस्ति भर्खर ड्र भयो है, अनि आज हिजो भएको गेममा अनि के भन्छ श्रीलङ्काले जित्यो। अब श्रीलङ्का 1-0 ले अगाडि छ। अब एउटा मात्र गेम छ एउटा, हो, त्यो गेम पनि इन्डियाले हार्यो भने श्रीलङ्काले सिरिज जित्छ यो है। त्यही भएर भन्न सकिन्न कि इन्डियाले त्यति लाइटली चाहिँ लिन हुन्न कि म मेरो विचारमा कि श्रीलङ्कालाई पनि कि श्रीलङ्का जति अहिले एक दुई वर्षको रेकर्ड जति छ नराम्रो छ बुझ्छु है। तिनीहरू पनि धेरै के भन्छ पुरानो पुरानो खेलाडीहरू छोडिदिएर अहिले गाह्रो भइरहेछ तिनीहरूलाई पनि, नयाँ प्लेयरहरू पर्फर्मेन्स गरिरहेको छैनन् है, म्याच धेरै हारिरहेको छन् तिनीहरू पनि। तर पनि त्यति लाइटली चाहिँ लिन हुन्न कि श्रीलङ्कालाई, किनभने तिनीहरू टेस्ट नेसन हो, केही जे भए पनि टेस्ट खेल्ने नेसन हो तिनीहरू पनि, अनि राम्रो खेल्ने हो। अनि अहिले सनत जयसूर्या तिनीहरूको कोचिङ स्टाफमा आएको छ, राम्रो गरिरहेको छ तिनीहरू। त्यही भएर जस तिनीहरू अब राम्रो खेलिरहेको छन् कि राम्रो खेल्यो कि मेरो विचारमा हिजो यस्तो राम्रो बलिङ गरेर त्यो स्पिनर के नाम स्पिनरको हिजो भेन्दर्सले 6 विकेट लियो कि एक्लै एक्लै 6 विकेट लिनु भनेको सानोतिनो कुरो होइन कि लगभग आधीभन्दा धेरै टिम त उसले एक्लै आउट गरिदियो क्या। 6जनालाई आउट गर्नु भनेको त आधी टिमलाई त उसले एक्लै खायो क्या है। त्यस्तै चरित असलङ्काले पनि 3 विकेट लिएको थियो। पार्ट टाइम स्पिनर हो कि ऊ, सधैँको स्पिनर होइन, तर उसले पनि हिजो 3 विकेट लियो क्या। मेन मेन बलरहरूले बरु श्रीलङ्काको विकेट पाएन के। श्रीलङ्काको स्पिनर चाहिँ एकदम राम्रो बलिङ गर्यो, फिल्डिङ राम्रो भएको थियो हिजो, अन the spot थियो तिनीहरू हिजो। जे होस् इन्डियाले एकदम लाइटली लिएर एकदम एक्सपेरिमेन्ट बढी गरेर आफ्नो खुट्टामा आफै बन्चरो हार्यो है, अनि त्यही भएर गेम हार्यो है। अब नेक्स्ट गेम अब यस्तै खेल्यो भने 100% हार्छ इन्डिया। यस्तै आज जस्तै हिजो साँझ जस्तै गेम यदि मजा लाइटली जितिहाल्छौँ भनेर जस्तो खेल्यो भने 100% हार्छ इन्डिया, सिरिज पनि हार्छ, गेम पनि हार्छ क्या है। अनि त्यही भएर अब क्याप्टेन रोहित शर्मा र कोच गौतम गम्भीर बसेर अब कुरा त्यसको मिटिङ गर्छन् होला है, अनि अर्को गेममा जेस कमब्याक गर्न खोज्छन् होला मेरो विचारमा। ल आजलाई यति, अब अर्को भिडियो फेरि अर्को म्याचको बेला गरौँला है। ल भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।